प्रहरीमा सुधार आवश्यक छ, त्यसका लागि साइत कुरेर बस्ने समय छैन। गत 5 चैत्रमा प्रहरी महानिरीक्षक आइजिपीको दर्जानी चिन्ह लगाएपछि गृह मन्त्रालयमा मन्तव्य दिँदै आइजिपी थापाले भनेका थिए, हरेक समाजमा देखिने राम्रा र नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिनँ, उनले स्पष्ट रूपमै भनेका थिए। प्रहरी भित्रका यिनै विकृति सुधार गर्न साइत नकुरी तुरुन्तै एक्सनमा उत्रिने संकेत थापाले पहिलो मन्तव्यमै गरेका थिए। मन्तव्य जस्तै उनको पहिलो निर्णयले प्रतिक्रिया पनि राम्रै पायो। आइजिपी थापाले सहुलियत कर्जाको रकम बढाए, कर्जा लिन सेवा गर्नुपर्ने अवधि घटाए। अर्थात् यसअघि सहुलियत कर्जा 4 लाख पाउँदै आएकोमा 5 लाख पुर्याइयो। त्यो कर्जा लिन 7 वर्ष सेवा गरेको हुनुपर्नेमा घटाएर 5 वर्षमा झारियो। यो निर्णयले पहिलो बलमै छक्का हानेर धमाकेदार सुरुवात गरेको भन्दै आइजिपी थापाको सर्वत्र प्रशंसा पनि भयो। तर त्यसपछिका दिनहरूमा भने त्यो छक्का बिरलै देख्न पाइयो। नेतृत्वले चाह्यो भने 6 महिनाको छोटो कार्यकालमै सम्झना योग्य काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने मौका थापालाई थियो। तर जसरी उनको भव्य सुरुवात भयो, विदाई भने सोचे जस्तो भएन। छोटो अवधि भएकाले पावर प्लेमै विस्फोटक इनिङको सुरुवात गर्नुपर्नेमा उनको प्रस्तुति फितलो रह्यो। प्रहरी सरुवा बढुवादेखि सामान खरिदको विवादसम्म उनी जोडिए। तिनकुने घटना त सुरक्षा संयन्त्रको फितलो नमुना नै रह्यो। प्रहरीलाई नियम कानुन अनुसार होइन, शक्ति केन्द्रको कठपुतली बनाउँदा अन्तिम समयसम्म चलखेल गरियो। कतिपय सुल्झन नसकेका निर्मला काण्डदेखि नेपाल ल्याउन नसकिएका जीबी राईसम्मका घटना थापाको पालामा पनि जिउका त्यौं रहे। प्रहरीलाई कमजोर बनाउने प्रयास आइजिपी नियुक्त हुनुभन्दा पहिला थापा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत थिए। आइजिपी नियुक्तको सङ्घारमा रहेकाले उनले एक सञ्चार माध्यमसँग कुराकानी गर्दै भने आफूलाई जम्मा जम्मी 5 महिना नेतृत्व सम्हाल्ने समय रहेको बताए। मेरो कार्यकाल 6 महिना भनिए पनि खास 5 महिना मात्रै हो। अवकाश हुनुभन्दा 1 महिना अघि नै बिदामा बस्ने चलन अहिले हराएको छ। तर म भने थिति बसाल्छु, 1 महिना अघि नै बिदामा बस्छु, त्यति बेला उनले भनेका थिए। तर ठिक उल्टो अवकाशको 1 महिना अघि बिदा बसेनन्, बरु आफ्नो जागिर अवधि लम्ब्याउन प्रहरी नियमावलीमै चलखेल गर्ने सम्मको काम भयो। निजामती कर्मचारीमा भएको कुलिङ पिरियड विवादका कारण संसदमा पुगेको सङ्घीय प्रहरी ऐन पास हुने बाटो बन्द भयो। यो ऐनमा 30 वर्ष सेवा अवधि हटाइने उल्लेख भएकाले जति सक्दो चाँडो ऐन जारी होस् भन्ने उनी चाहन्थे। यो विषय तत्काल सम्भव नभएपछि आइजिपी थापा प्रहरी नियमावली 2071मा रहेको 30 वर्ष सेवा अवधि हटाउन चलखेलमा उत्रिए। प्रहरी कर्मचारी कानुन नियम अनुसार चल्नुपर्नेमा शक्ति केन्द्र मार्फत चलखेल गरेर नियमावली संशोधनको खेलमा लागेको आरोप पनि उनीमाथि लागेको छ। आकस्मिक रूपमा नियमावलीमा फेरबदल गर्दा संगठनमा दीर्घकालीन रूपमा असर पर्ने नेपाल प्रहरीका पूर्व एआइजी नवराज ढकाल बताउँछन्। सर्वोच्च अदालतले समेत प्रहरीका सेवा अवधि, पदावधि, उमेर जस्ता विषय ऐन बनाएर कार्यान्वयनमा लैजानु भनेर पटक पटक निर्देशन दिएको छ। तर त्यस विपरीत स्वार्थका लागि थापाले भरपुर चलखेल गरे, तर परिणाम उनको पक्षमा आउन सकेन। सामान खरिदमा सेटिङ। आइजिपी थापाकै निर्देशनमा निकालिएको सामान खरिद टेन्डरको विवाद मिडियामा मात्रै आएन, अख्तियारसम्म पुग्यो। छानबिन गर्दा निश्चित व्यापारीलाई मात्रै दिन मिल्ने गरी सेटिङ गर्दै सिन्डिकेट खडा गरेको पाइएको छ। नेपाल प्रहरीका लागि आवश्यक लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमा सिन्डिकेट खडा गरिएको सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन समितिले निष्कर्ष निकाल्यो। सहसचिव विनोद कुमार कोइराला संयोजक रहेको समितिले टेन्डरमै सेटिङ गरेर सिन्डिकेट खडा गरिएको भन्दै प्रतिवेदनमा उल्लेख गर्यो। प्रहरीले करिब 80 करोड बराबरको माल सामान खरिद सिन्डिकेट गरिएको भन्दै अख्तियारमा उजुरी समेत परेको थियो। अख्तियारको निर्देशनपछि 12 साउनमा सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिन गरेको थियो। छानबिनका क्रममा सिन्डिकेट खडा गरिएको निष्कर्ष निकालियो। त्यसपछि उक्त टेन्डर रद्द गर्न नयाँ सूचना निकाल्न निर्देशन भयो। आफू निकटका कम्पनीलाई ठेक्का दिने प्रपञ्च सहित सोही स्पेसिफिकेसन तोकेर सूचना आह्वान गरिएको थियो। यो बलपत्र आह्वान गर्दा विगत 3 वर्ष यता प्रहरीका सामानहरूमा खरिद गर्दै आएका कम्पनीहरू हुनुपर्ने स्पेसिफिकेसन तोकिएको थियो। त्यो प्रावधानले अन्य ठेकेदार कम्पनीलाई प्रतिस्पर्धा गर्नबाटै रोकी निश्चित ठेकेदार कम्पनीलाई योग्यता दिने बाटो समेत खुल्यो। प्रतिस्पर्धा नै नहुँदा सामान महँगो र कम गुणस्तरको हुन सक्ने जोखिम पनि उत्तिकै थियो। आइजिपी थापाकै निर्देशनमा निस्केको उक्त टेन्डरको सूचनामै सिन्डिकेट खडा गरिएकाले खारेज गर्न निर्देशन भइसँगै यसले सङ्गठन प्रमुखको भूमिकामा समेत प्रश्न उठाएको छ। भ्रष्टाचारको गन्ध आउने गरी टेन्डर निकालिएको विषयमा सच्याउने बाहेक अरू निर्देशन हुन सकेन। तिनकुने घटनामा गम्भीर चुक। थापा आइजिपी नियुक्त भएको 10औं दिनमै राजावादीहरूले तिनकुने क्षेत्रमा प्रदर्शन गरे। त्यहाँ सुरक्षा रणनीतिमा राज्य संयन्त्रको गम्भीर चुक रहेको देखियो। नजिकै संसद भवन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, हवाई इन्धन डिपो समेत रहेको संवेदनशील क्षेत्रको सुरक्षा विश्लेषण गर्न प्रहरीबाट ठूलो चुक भयो। तिनकुने आन्दोलन प्रदर्शनका लागि संवेदनशील क्षेत्र रहेको रिपोर्ट दिँदै राजावादीलाई अन्यत्र प्रदर्शन गर्न दिनुपर्नेमा प्रहरीबाट कुनै भूमिका देखिएन। यो प्रदर्शनमा 2 जनाको ज्यान गयो भने 100 बढी घाइते भए। प्रहरी लगायत सुरक्षा निकायले राम्रोसँग जिम्मेवारी निभाउन नसकेको भन्दै आलोचना पनि भयो। अर्कोतर्फ प्रहरीले अनावश्यक बल प्रयोग गरेको आरोप समेत लाग्यो। त्यतिबेला प्रहरीकै केन्द्रीय प्रवक्ता दिनेश आचार्यले पत्रकार सम्मेलन नै गरेर प्रहरीले 60 राउन्ड गोली चलाएको बताएका थिए। यही 60 राउन्ड मध्ये एक राउन्ड गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भयो। आन्दोलनकारीहरूले आगजनी गर्दा पत्रकार सुरेश रजकको मृत्यु भयो। प्रहरीकै रिपोर्ट अनुसार तिनकुनेमा 746 राउन्ड अश्रु ग्यास प्रहार भए, 102 राउन्ड ब्ल्याक फायर पनि भएको थियो। निर्मला हत्याकाण्डदेखि जीबीसम्म अनसल्भ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा अघिल्ला आइजिपीहरू जस्तै थापाको पालामा पनि कुनै प्रगति हुन सकेन। थापा आफैले अनुसन्धान गरेको युनिट सीआईबीमा बसेका र आइजिपी समेत भएका थिए। उनै आइजिपी भएपछि गृहमन्त्री लेखकले नै नयाँ सिराबाट निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको अनुसन्धान गर्न निर्देशन दिएका थिए। तर अहिले पनि यसको अनुसन्धानमा कुनै प्रगति भएको छैन। सहकारी ठगीका मुख्य नाइके भनिएका जीबी राईलाई नेपाल ल्याउने बारे पनि केही प्रगति हुन सकेन। एक अन्तर्वार्तामा आइजिपी थापाले जीबीलाई प्रहरीको एकल प्रयासले नेपाल ल्याउन सम्भव नभएको बताए। उनी मलेसियामा बसेको भन्ने सूचना रहेको र इन्टरपोलबाट रेड नोटिस जारी हुँदा समेत जीबीलाई नेपाल ल्याउन सम्भव नभएको आइजिपी थापाले प्रतिक्रिया दिए। नाइके जीबी नै फरार हुँदा सहकारीमै जोडिएका सत्ताधारी दलका व्यक्तिहरूलाई भने प्रहरीले उन्मुक्ति दिने सम्मको काम गरेको छ। मितेरी सहकारी अपचलनमा जोडिएका आरोप लागेका कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिँदै मुद्दा दायर भयो। सरुवा बढुवामा पुरानै पारा प्रहरी सङ्गठनमा निकै शक्तिशाली मानिने लेखापालहरूको सरुवा पूर्व निर्धारित हुन्छ। एक कार्यालयमा 2 वर्ष जिम्मेवारी सम्हाल्ने उनीहरूको हरेक वर्ष असार मसान्तभित्रै सरुवा हुन्छ। पूर्व निर्धारित हुने लेखापालहरूको रूपमा समेत अति आवश्यक र इमर्जेन्सी अवस्था जस्तो गरी थापाकै पालामा सुटुक्क काज सरुवा गरियो, जबकि अति आवश्यक बिना काज सरुवा ननिकाल्ने नियम प्रहरीमा छ। तर थापाले त्यसको बेवास्ता गर्दै पूर्व निर्धारित हुने लेखापालको सरुवाको काज निकाल्दै दुरुपयोग गरे। यसरी काज निकाल्नुमा थापाको स्वार्थ हुन सक्ने आशंका जन्मिएको छ। आफ्नै ब्याचका सबै बढुवा भइसक्दा र पछिल्लो ब्याचका व्यक्तिहरू समेत बढुवा हुँदा पटक पटक वीरेन्द्र थापालाई बढुवामा छुट्याइएको आरोप समेत लाग्यो। बढुवामा छुटेपछि आइजिपी थापाले डिएसपी वीरेन्द्र थापालाई प्रहरी वृत्त सिंहदरबारको इन्चार्ज बनाएर पठाएका थिए। पछि भने उनको एकल बढुवा भयो। थापाका पालामा भएका सरुवा पनि अघिल्ला आइजिपीका पालाको जस्तै विवाद रहित बन्न सकेनन्। सुदूरपश्चिम प्रदेश प्रहरी गणको कार्यालय प्रमुखको जिम्मेवारीमा रहेका एसपी सरोज पौडेललाई जिल्ला प्रहरी कार्यालय बर्दियाको प्रमुखमा आइजिपी थापाले सरुवा गरे। उनी एसपीमै रहँदा राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको प्रमुख भइसकेका थिए। यो कार्यालय पनि क श्रेणीको कार्यालय र थापाले सरुवा गरेको बर्दिया पनि क श्रेणीकै कार्यालय हो। क श्रेणीबाट क श्रेणीमा सरुवा नगर्ने नियम भए पनि थापाले त्यो उल्लङ्घन गरे। त्यस्तै डोल्पाको प्रहरी प्रमुख भएका डीएसपी हेमबहादुर केसीलाई सल्यानको प्रमुखमा सरुवा गरेर मापदण्ड उल्लङ्घन गर्ने काम भयो। केही सुधारका सङ्केतहरू। आइजिपी बसन्त कुँवरको विदाई भएको रात काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले टोखाबाट 25 करोड रुपियाँ सहित चालकलाई पक्राउ गर्यो। त्यति बेला थापा आइजिपीको फुली समेत लगाइसकेका थिएनन्। फुली लगाउन नपाउँदै 25 करोड नगद सहित पक्राउ गरेर प्रहरीले प्रशंसनीय कार्य गरेको थियो, जसको जस आइजिपी थापाले नै पाए। आइजिपी भएको पहिलो दिनबाट 25 करोड बरामद सुरु भएको उनको कार्यकालमा केही भने सुधारका प्रयास अवश्य भएका छन्। 25 करोड बरामद भएको केही दिनमै आइजिपी थापाले सहुलियत कर्जालाई बढाएर 4 लाखबाट 5 लाख बनाइदिए। यसले प्रहरी कर्मचारी लाभान्वित भए। थापाले नै घर कर्जा 10 लाखबाट वृद्धि गरी 20 लाख बनाए। सबै कर्जामा 1% दरले ब्याज दर घटाए। अघिल्ला आइजिपी कुँवरकै पालामा गृह कार्य सुरु भएको आर्थिक अपराध अनुसन्धान गर्ने छुट्टै इकाइ गठन गर्ने कार्य थापाकै कार्यकालमा पूर्ण भयो। सीआईबी मातहत रहने गरी आर्थिक तथा वित्तीय अपराध अनुसन्धान महाशाखा स्थापना गरियो। ट्राफिक प्रहरीमा 15 वर्षभन्दा बढी समय कार्यरत जनशक्तिलाई अन्यत्र सरुवा गरियो। लामो समय ट्राफिकमा बस्दा आर्थिक अनियमितता हुन सक्ने, घुस लेनदेन हुन सक्ने भन्दै सरुवा गरियो। यसले केही हदसम्म शुद्धिकरण भयो। थापाकै पालामा मितेरी सहकारी ठगीका एक आरोपी ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याइयो भने मृगौला तस्करीको ऱ्याकेट चलाउने श्याम कृष्ण भण्डारी पनि पक्राउ परे।